बनेपा नगरपालिका वडा नम्बर 10 बस्ने ५७ वर्षीय नानु आले मगरलाई सामूहिक बलात्कारपछि हत्या गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। बुधबार जिल्ला प्रहरी कार्यालय काभ्रेले पत्रकार सम्मेलन गर्दै घटनामा संलग्न अभियुक्तहरूलाई सार्वजनिक गरेको छ। प्रहरीका अनुसार काभ्रे भुम्लुका राजु भनिने गोपाल परियार, धुलिखेलका हमाल भनिने साधुराम विक, नवबुद्धका महेश परियार, सिन्धुपाल्चोक बेलम्चीका कुलबहादुर भनिने सीताराम थापा, रामेछापका प्रकाश परियार र काभ्रे कोशीपारीका सञ्जय भनिने दिलबहादुर प्रधान सहित ६ जनाले नानु आले मगरलाई मकैबारीमा बलात्कार गरेपछि हत्या गरेर फरार रहेका थिए। लगातार ६ जनाले ५७ वर्षीय महिलालाई बलात्कार गरेर हत्या गरेको अनुसन्धानबाट देखिएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रमुख एसपी सहकुल बहादुर थापाले बताउनुभयो।
छजनालाई पक्राउ गरी अहिले हाम्रो यस हिरासतमा राखेको छ र निजहरूलाई कर्तव्य ज्यान, रेप कर्तव्य ज्यानमा चाहिँ हामीले मुद्दा दर्ता समेत पनि गरिसकेका छौँ र निजलाई अहिले अनुसन्धान गर्दैछौँ।
प्रहरीका अनुसार अभियुक्तहरूलाई जबरजस्ती करणी र कर्तव्य ज्यान उद्योग अन्तर्गत जिल्ला अदालत काभ्रेमा मुद्दा दर्ता गरिएको छ।